विक्रम सम्वत 1998 असार 22 गते हरिशयनी एकादशीको दिन बिहान सूर्योदय नहुँदै योगमाया सहित 68 जनाले सामूहिक रूपमा अरुण नदीमा जलसमाधि लिई आत्मदाह गरे। आखिर किन 68 जनाले आत्मदाहको बाटो रोजे त? यो कहानी हो नेपालको इतिहासकै पहिलो महिला क्रान्तिकारीको, जसले राणा शासन विरुद्ध आवाज उठाइन्। यो कहानी हो छुवाछुत, सामाजिक विभेद विरुद्ध दरिलो आवाज उठाउने एक माथिल्लो जातकी महिलाको र यो कहानी हो नेपालकै पहिलो फेमिनिस्टको, जसको चर्चा जति हुनुपर्ने हो त्यति हुँदैन। यो कहानी हो योगमाया नेउपानेको। योगमाया नेउपानेको जन्म विक्रम सम्वत 1924 सालमा भोजपुर जिल्लाको सिमलेमा भएको थियो। 5 वर्ष पुगेपछि भुल्केमा उनको विवाह भयो, तर विवाह भएको 2 वर्षपछि नै उनको पतिको मृत्यु भयो। उनले 5 वर्ष घरमा बसेर कष्टपूर्ण जीवन व्यतीत गरिन्। त्यसपछि त्यहाँबाट भागेर 2 रात 3 दिनसम्मको कठिन यात्रामा जङ्गलै जङ्गलको बाटो हिँडेर माइत पुगिन्। बिहे गरेको छोरीलाई माइतमा राख्नु त्यति बेला राम्रो मानिने थिएन। त्यसैले उनलाई लिएर उनका बुवा घर छोड्न लगे, तर 3 रात हराएकी बुहारीलाई स्वीकारेनन्। माइत बस्दा पनि घर र समाजको कुरा सहन नसकेपछि उनी त्यहाँबाट पनि गाउँकै एक व्यक्तिसँग भारतको आसाम लागिन्। उनीसँग विवाह गरेपछि नयनकला नामकी छोरीको जन्म भयो। उनी आसाममा साधु सन्तको सङ्गतले आर्य समाज, धर्म र समाजलाई नयाँ तरिकाले हेर्न र सामाजिक क्रियाकलापमा संलग्न हुन थालिन्। त्यसपछि उनलाई आसाममा पनि बस्न मन लागेन। उनी पतिलाई त्यहीँ छोडी विक्रम सम्वत 1973 सालमा 49 वर्षको उमेरमा भाइलाई लिन बोलाएर भाइकै साथ नयनकलालाई लिएर आफ्नै जन्मथलो भोजपुर फर्किन्। भोजपुर फर्किएपछि उनी आफ्नो भाइ बुहारीसँग बस्न थालिन्। आसाममा सिकेको ज्ञानलाई प्रयोग गर्दै मजुवाबेसीमा प्रवचन दिन थालिन्। यसैबीच आफ्नी छोरी नयनकलालाई माइतमै छोडेर तीर्थयात्रीका साथ स्वर्गद्वारी पुगिन्। त्यहाँ पुगेर उनी महाप्रभु अभनन्या द्वितीयद्वारा दीक्षित भइन्। त्यसपछि उनी भोजपुर फर्किन्। भोजपुरको साल्पा फालुचा गुफामा 9 महिनासम्मको कठोर साधना गरिन्। उनी सन्यासी बनेपछि मजुवाबेसीमा नै सानो कुटी बनाएर एक्लै बस्न थालिन्। योगमायाको धारा प्रवाह, सरल र कवितात्मक प्रवचन शैलीकै कारण उनी सबैतिर चर्चित हुन थालिन्। उनकी छोरी नयनकलाको विवाहपछि पतिको मृत्यु भएपछि उनी पनि आफ्नी आमासँग बस्न थालिन्। भोजपुर र आसपासका जिल्लाबाट उनको प्रवचन सुन्न आउने मानिसको घुइँचो लाग्न थाल्यो। यसरी भक्तजनको घुइँचो लागेपछि मजुवाबेसीको कुटीले पुगेन र उफ्रौलीटारमा फराकिलो जग्गामा आफ्नो कुटी सारिन्। उफ्रौलीटारमा पनि विक्रम सम्वत 1988मा बाढी आएपछि उनी इखुवापारीको गौडीनीमा सरिन्। उनी पुरोहित पण्डितसँग शास्त्र बहस गर्न थालिन्। त्यसपछि उनको पण्डितसँग जुवारी नै चल्यो। उनले नेपाली समाजभित्र पुरोहित ब्राह्मणको भूमिकालाई ठगीको रूपमा प्रस्तुत गरिन्। पण्डितले घरको मान्छेको मृत्युमा पनि स्वर्ग नर्कको डर देखाई दान माग्ने शैली विरुद्ध चर्को आवाज उठाइन्। यसका साथै समाजमा रहेको छुवाछुत हटाउन आफ्नो तर्फबाट आवाज उठाउन थालिन्। त्यो समयमा योगमायाले छोएको खाना खाएको भन्दै मुक्तिप्रसाद चापागाई लगायत केही मानिसलाई समाजका ठुला बडा भनौदाहरूले जातच्युत गरी उपाध्यायबाट जोइसी बनाउने प्रयत्न गरियो। यसको विरोधमा योगमाया लागि परिन्। तत्कालीन समयमा सामाजिक विभेद, कुरीति, अन्धविश्वास व्याप्त थियो। यसैले उनले प्रवचनको समयमा पनि खुलेर बोल्न थालिन्। छुवाछुतलाई मानव जीवनको सबैभन्दा ठुलो कलङ्क मान्ने योगमायाले त्यसको विरुद्धमा आवाज उठाइन्। छुत र अछुत छुट्याउने, माथिल्लो र तल्लो जात छुट्याउने घोर अपराध भनेकी थिइन्। त्यो समय जातकै आधारमा फरक कानुन रहेको त्यो समयमा छुवाछुतको विरोध गर्नु सानो आँटले सम्भव थिएन। पूजा आराधना तथा प्रसाद वितरणमा दलितलाई पनि सहभागी गराएर आफ्नो धारणा व्यवहारमा पनि लागू गरेकी थिइन्। उनको छुवाछुत मैत्री आश्रम र उनको छुवाछुतको विरुद्धको अभियानले गर्दा मानिसहरूले उनको घोर विरोध गर्दथे, तर त्यसले योगमायाको आँट र साहसलाई हल्लाउने थिएन। छुवाछुत साथै उनी लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन्। उनी बालविवाहको विपक्षमा थिइन् भने स्वैच्छिक विधवा विवाहको समर्थन गर्ने गर्दथिन्।
सती प्रथा, दास प्रथा, धर्मको नाममा अपराध लगायत तमाम सामाजिक कुरीति र अन्धविश्वास विरुद्ध खुलेर विरोध गर्दथिन्। उनी जाडोमा अरुण नदीमा आधा शरीर डुबाएर बस्ने र गर्मीमा पञ्चाग्नि तापेर ध्यान तपस्या गर्दथिन्। विक्रम सम्वत 1992 सालमा साम्पालुङ हिमाल पार गरेर त्यहाँ तपस्या गरेकी थिइन्। उनी धर्मलाई मानवतासँग जोड्ने गर्दथिन्। धर्मलाई राज्यले पनि मानवताको कोणबाट हेर्नुपर्छ भन्ने सोच उनको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेर कहाँ पण्डित प्रेमनारायणलाई सत्य धर्मको भिक्षा माग्न उनले पठाएकी थिइन्। तर सो कार्य सफल नभएपछि योगमाया उनी आफै नै काठमाडौँ जाने निधो गरिन्। विक्रम सम्वत 1993 महानवमीको दिन श्री 3 जुद्ध शमशेरको भेटमा जुद्ध शमशेरबाट आश्वासन भने प्राप्त गरेकी थिइन्। जुद्ध शमशेरले आश्वासन दिए पनि लामो समयसम्म पुरा नभएपछि उनले विद्रोह सुरु गरिन्। योगमायाले श्री 3 महाराजलाई तँ पापी होस्, तँ असती होस् भन्ने दुस्साहस पनि गरेकी थिइन्। विक्रम सम्वत 1997 कार्तिक 27 गते शनिबारको दिन आफ्ना तमाम भक्तजनसहित अग्नि समाधिको घोषणा गरिन्।
अग्नि समाधिमा जानको लागि
240 जना भक्तजनले स्वैच्छिक रूपमा आफ्नो नाम लेखाएका थिए। अग्नि समाधि नजिकिँदै गर्दा सरकारी ठूलो सङ्ख्यामा आएका फौजले अग्नि समाधि स्थलमा घेरा हाली उक्त अग्नि समाधिमाथि प्रतिबन्ध लगायो। यस्तै 11 जनालाई धनकुटाको जेलमा चलान गरियो भने योगमाया सहित उनका महिला भक्तजनहरूलाई केही दिन भोजपुरको पार्टीमा बन्दी पनि बनाइयो। नेपालको इतिहासमा महिलालाई बन्दी बनाएको यो पहिलो घटना थियो। यसरी राणा शासनको विरोधमा महिलाले नेतृत्व लिएको नेपालको इतिहासमा नै यो पहिलो र साहसिक कदम थियो। उमेरले 70 काटेकी योगमाया उक्त योजना विफलपछि झन बढी साधना र तपस्या गर्न थालिन्। उनमा राणा शासनको सत्य धर्मको भिक्षा देलान् भन्ने आशा थियो, तर राणा शासनले उनको विद्रोहलाई सुनेनन्। खासमा उनको अग्नि समाधि काण्डपछि राणा शासन उनी विरुद्ध चिडिएका थिए। अग्नि समाधि योजना असफल भएपछि शासकको विरुद्ध योगमायाले गोप्य रूपमा जल समाधि लिने योजना बनाइन्। अग्नि समाधिमा कैद भएकाहरू जेलमुक्त भएपछि उनले 68 जना परम भक्तजनहरूसित विक्रम सम्वत 1998 असार 22 गते हरिशयनी एकादशीको दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भई जल समाधि लिए। यसरी छुवाछुत र सामाजिक विभेद विरुद्ध एक महिलाले नेतृत्व लिएर 68 जनाले आत्मदाह गरेको घटना आज जति चर्चा हुनुपर्ने हो त्यति हुँदैन। जति योगमायाले रिकग्नाइज पाउनुपर्ने हो त्यति पाएको पाउँदैन। उनको मृत्युको 80 वर्ष नाघिसक्दा पनि छुवाछुत लगायतका सामाजिक विभेदहरू अझै कायम छ। यसलाई जरैदेखि नफ्याँकी विकास सम्भव छैन। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू देख्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।